दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा। साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा, निभाए वो पूरा वादा। दिल से,
दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा।
सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे। सारे झमेले मिट जाएंगे, पल में बखेरे टल जाएंगे। हो जा समर्पण कर दे अर्पण, राहों में सितारे भर जाएंगे। उससे रहो सीधा सादा, उससे रहो सीधा सादा।
दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा।
साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा, निभाए वो पूरा वादा। दिल से,
दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा।
कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। कर्म में अपने हाथ दिए जा, मन में प्रभु को याद किए जा। चुपके चुपके धीरे धीरे दिल में उससे बात किए जा।
मुख से कहो ना कुछ ज्यादा, मुख से कहो ना कुछ ज्यादा।
दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा।
साथ निभाएगा हाथ बटाएगा, साथ निभाएगा हाथ बटाएगा, निभाए वो पूरा वादा। दिल से,
दिल से कहो मेरा बाबा, प्यार से कहो मेरा बाबा।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2077 साल मङ्सिर 13 गते शनिबार, तदनुसार 28/11/2020 को। मीठे बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले दिलदेखि बाबा बाबा भन्यौ भने खुसीमा रोमाञ्च खडा हुन्छ, खुसीमा रह्यौ भने मायाजीत बन्छौ। बाबा हामीलाई मुख्य सारमा बताउँदै हुनुहुन्छ कि यदि हामी बच्चाहरूले बाबालाई दिलदेखि बाबा बाबा यदि भन्छौँ भने, शब्द शब्दमा बाबा बाबा शब्द उच्चारण गर्छौँ भने स्वतः नै खुसीमा रोमाञ्च खडा हुन्छ। बाबा भन्नुहुन्छ, यदि खुसीमा फेरि रहन्छौँ भने स्वतः नै मायाजीत बन्न सक्छौँ। प्रश्नमा बाबा सोध्नुहुन्छ, बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ जुन खुसी र यादको आधार हो? बच्चाहरूलाई कुन एउटा कुरामा मेहनत लाग्छ जुन खुसी र यादको आधार हो? उत्तरमा बाबा भन्नुहुन्छ, आत्म अभिमानी बन्नमा नै मेहनत लाग्छ, तर यसैबाट खुसीको पारा चढ्छ। प्यारा बाबाको याद आउँछ। मायाले तिमीलाई देह अभिमानमा ल्याइरहन्छ, शक्तिशालीसँग शक्तिशाली भएर लडाईँ गर्छ, यसमा अल्मलिनु हुँदैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मायाको तुफानसँग नडराऊ, केवल कर्मेन्द्रियद्वारा कुनै विकर्म नगर। यसरी बाबा हामीलाई आज प्रश्न उत्तरमा बताउँदै हुनुहुन्छ कि विशेष हामी बच्चाहरूलाई एउटा कुरामा मेहनत अवश्य लाग्छ, तर त्यही कुरा नै खुसी र यादको आधार हो र त्यो कुरा हो आत्मा अभिमानी बन्नमा। बाबा भन्नुहुन्छ, आत्मा अभिमानी बन्नमा बच्चाहरूलाई अति मेहनत त लाग्छ, तर यसैबाट नै खुसीको पारा पनि चढ्छ र बाबाको याद पनि आउँछ। मायाजीत बन्नु छ हामी आत्माहरूलाई भने बाबा भन्नुहुन्छ, त्यसको लागि देही अभिमानी स्थिति यो पक्का हुनुपर्छ, किनकि मायाले हामी बच्चाहरूलाई देहाभिमानमा ल्याइरहन्छ। शक्तिशालीसँग शक्तिशाली भएर माया लड्छ भने यसमा कहिले पनि हामीलाई अल्मलिनु छैन। बाबा भन्नुहुन्छ कि प्यारा बच्चाहरू, मायाको तुफानसँग कहिल्यै पनि नडराऊ, आफ्नो कर्मेन्द्रियहरूद्वारा कहिल्यै कुनै विकर्म गर्नु छैन। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ वा शिक्षा दिइरहनु भएको छ, पढाइरहनु भएको छ। बच्चाहरूले बुझेका छन्, पढाउनेवाला बाबा सदैव देही अभिमानी हुनुहुन्छ। उहाँ हुनुहुन्छ नै निराकार, देह लिँदै लिनुहुन्न, पुनर्जन्ममा आउनुहुन्न। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले म जस्तै आफूलाई आत्मा सम्झनु छ।
त जो निराकार शिव बाबा हुनुहुन्छ, जसको कहिले पनि आफ्नो शरीर छैन, बाबाले आफ्नो शरीर कहिले पनि धारण गर्नुहुन्न, न त पुनर्जन्ममा आउनुहुन्छ भने उहाँ शिव बाबा स्वयं भन्नुहुन्छ कि बच्चे म समान तिमी बन, अर्थात् आफूलाई आत्मा सम्झ। म हुँ परमपिता, परमपिताको देह हुँदैन, उहाँलाई देही अभिमानी पनि भनिँदैन। उहाँ त हुनुहुन्छ नै निराकार। बाबा भन्नुहुन्छ मेरो आफ्नो देह छैन, तिमीलाई त देह मिल्दै आएको छ। अब म समान देहबाट अलग भएर आफूलाई आत्मा सम्झ। यदि विश्वको मालिक बन्नु छ भने अरू कुनै मेहनतको कुरा छैन। यसरी बाबाले हामीलाई अति सरल उपाय विश्वको मालिक बन्नको लागि बताउनुहुन्छ कि बच्चे आफूलाई देहदेखि अलग आत्मा सम्झ, देही अभिमानी रहेर बाबाको यादमा रहनु छ। बाबा भन्नुहुन्छ देह अभिमानलाई छोडेर म समान बन, सदैव बुद्धिमा याद रहोस् हामी आत्मा हौँ। हामीलाई बाबाले पढाइरहनु भएको छ। बाबा त निराकार हुनुहुन्छ, तर हामीलाई कसरी पढाउनुहुन्छ? स्वयं शिव बाबा निराकार हुनुहुन्छ, तर पढाउनुहुन्छ कसरी? त्यसैले बाबाले यस तनबाट आएर पढाउनुहुन्छ। ब्रह्माको शरीरको माध्यमद्वारा बाबाले त्यस मुखको आधारद्वारा हामी आत्मालाई पढाउनुहुन्छ। गौमुख देखाउँछन् नि, अब गाईको मुखबाट त गङ्गा निस्कन सक्दैन। मातालाई पनि गौ माता भन्छन्। तिमीहरू सबै गाई हौ, यी ब्रह्मा त गाई होइनन्। मुखद्वारा ज्ञान मिल्छ, बाबाको गाई त छैन नि, साँडेमा पनि सवारी भएको देखाउँछन्। उनीहरूले त शिव शङ्करलाई एउटै भनिदिन्छन्। तिमी बच्चाहरूले अहिले बुझेका छौ शिव शङ्कर एउटै होइनन्। कहाँ आकारी देवता, कहाँ निराकार परमात्मा। त यो भिन्नता अहिले हामीले बुझेका छौँ। शिव त हुनुहुन्छ नै उच्चभन्दा उच्च, फेरि हुन् ब्रह्मा विष्णु शङ्कर। ब्रह्मा हुन् सूक्ष्म वतनवासी। तिमी बच्चाहरूले विचार सागर मन्थन गरेर पोइन्ट निकालेर सम्झाउनुपर्छ र निडर पनि बन्नु छ। अति अनौठो ज्ञान रहेको छ यो। दुनियाँको अनेक कुराहरू मनमत परमतहरूभन्दा भिन्न कुरा रहेको छ। त्यसैले यो नौलो ज्ञान दिने क्रममा अति जुन बाबा बताउनुहुन्छ हरेक पोइन्टलाई निकालेर बाबाले बताउनु भएको युक्तिहरू जति पनि दिनुभएको छ त्यस आधारद्वारा सम्झाउनु छ र यसमा निडर पनि बन्नु छ। तिमी बच्चाहरूलाई नै खुसी छ। तिमीले भन्छौ हामी ईश्वरका विद्यार्थी हौँ, हामीलाई बाबाले पढाउनुहुन्छ। भगवानुवाच पनि छ, हे बच्चाहरू म तिमीलाई राजाहरूको राजा बनाउनको लागि पढाउँछु। सेन्टरमा जान्छौ, जहाँ भए पनि बुद्धिमा हुन्छ बाबाले हामीलाई पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ कि जहाँसुकै रहे तापनि अहिले घर घरमा बसेर बाबाको महावाक्य सुन्दैछौँ, तर मनमा रहन्छ कि अवश्य पनि हामीलाई भगवानले पढाउँदै हुनुहुन्छ। जो अहिले हामी सेन्टरमा सुन्छौँ बाबाले मुरली चलाउनुहुन्छ, बाबा बाबा भनिराख, यो पनि तिम्रो यात्रा भयो। योग शब्द सुहाउँदैन। मनुष्य अमरनाथ बद्रीनाथ यात्रा गर्न पैदल जान्छन्। अहिले तिमी बच्चाहरू त जानु छ आफ्नो घर। तिमीलाई थाहा छ अब यो बेहदको नाटक पुरा हुन्छ। बाबा आउनुभएको छ हामीलाई लायक बनाएर लिएर जानको लागि। हामी आत्मालाई आफू समान निराकार अर्थात् देही अभिमानी स्थितिमा राखेर बाबाले हामीलाई पवित्र बनाएर लिएर जाँदै हुनुहुन्छ आफ्नो घर भने फेरि नयाँ दुनियाँमा जानको लागि पनि लायक बनाउनुहुन्छ। तिमीले स्वयं भन्छौ हामी पतित हौँ, पतितले कहाँ मुक्ति पाउँछ र? बाबा भन्नुहुन्छ हे आत्माहरू तिमी पतित बनेका छौ। उनीहरूले शरीरलाई पतित सम्झिएर गङ्गामा स्नान गर्न जान्छन्। आत्मालाई त उनीहरूले निर्लेप सम्झन्छन्। बाबा सम्झाउनुहुन्छ मूल कुरा हो नै आत्माको। भन्छन् पनि पाप आत्मा पुण्य आत्मा। यो शब्द राम्रोसँग याद गर, बुझ्नु र बुझाउनु छ। बाबा भन्नुहुन्छ कि जसरी आत्मालाई कुनै पनि लेपचेप लाग्दैन, निर्लेप हो भनेर त भन्ने गरिन्छ भक्तिमा, तर अर्कोतर्फ फेरि आत्मासँग नै हरेक कुरा नाम जोडिएको हुन्छ। जसरी पाप आत्मा, पुण्य आत्मा, महान आत्मा, हरेक कार्य गर्ने आत्मा नै हो र नाम पनि आत्मासँग जोडिन्छ भने फेरि अर्कोतर्फ निर्लेप भनिदिएका छन्, जुन अलमलको कुरा रहेको छ, जसलाई स्पष्टसँग हामीले अरूलाई बुझाउनु छ, स्वयं पनि बुझेर। तिमीले नै भाषण आदि गर्नु छ। बाबा त गाउँ गाउँमा गल्ली गल्लीमा जानुहुन्न। तिमीले घर घरमा यो चित्र राखिदेऊ। 84को चक्र कसरी फिर्छ सिँढीमा धेरै स्पष्ट छ। अब बाबा भन्नुहुन्छ सतो प्रधान बन, आफ्नो घर जानु छ, पवित्र नबनी घर जाँदैनौ। यही चिन्ता लागिरहोस्। धेरै बच्चाहरूले लेख्छन्, बाबा हामीलाई धेरै तुफान आउँछन्, मनसामा धेरै नराम्रा विचार आउँछन्, पहिला आउँदैन थियो। यसरी बाबा बताउनुहुन्छ कि बच्चाहरूले धेरैले लेख्ने गर्छन् बाबालाई चिट्ठीमा कि बाबा यसरी धेरै मायाको तुफान आउँछ, जुन मनसामा पहिला ज्ञान नहुँदाखेरि जुन विचार आउँदैन थियो नराम्रो, अहिले त्यो मायाले अनेक विचारहरू ल्याइदिन्छ। बाबा भन्नुहुन्छ तिमीले यस्तो विचार नगर। पहिला तिमी कहाँ कुनै युद्धको मैदानमा थियौ र अहिले तिमीले बाबाको यादमा रहेर मायामाथि विजय पाउनु छ। यो घरिघरि याद गरिराख, गाँठो बाँध। जसरी माताहरूले गाँठो बाँध्छन्, पुरुषहरूले फेरि नोटबुकमा लेख्छन्। तिम्रो यो ब्याच त राम्रो निशानी हो। हामी राजकुमार बन्छौँ, यो हो नै भिखारीबाट राजकुमार बन्ने ईश्वरीय विश्वविद्यालय। यसरी ब्याचको माध्यमद्वारा पनि हामीले आफूलाई सतर्क दिलाउन सक्छौँ, आफूलाई फेरि पनि त्यो स्थितिमा खिच्न सक्छौँ। बाबा भन्नुहुन्छ ब्याच पनि एउटा राम्रो निशानी हो, जुन ब्याचमा लक्ष्मी नारायणको कृष्णको चित्र हुन्छ, शिव बाबा निराकारको चित्र हुन्छ भने बाबा भन्नुहुन्छ यस ईश्वरीय विश्वविद्यालयमा हामी स्टुडेन्ट विद्यार्थीहरूलाई यो सुन्दर ब्याच मिलेको छ। तिमी राजकुमार थियौ नि, श्री कृष्ण विश्वको राजकुमार थिए, जसरी इङ्ल्यान्डको पनि प्रिन्स अफ वेल्स भनिन्छ। ती हुन् हदका कुरा, राधे कृष्ण त धेरै प्रसिद्ध छन्। स्वर्गका राजकुमार राजकुमारी थिए नि, त्यसैले उनीहरूलाई सबैले प्यार गर्छन्। श्री कृष्णलाई त धेरै प्यार गर्छन्। गर्नु त दुवैलाई पर्छ, पहिला त राधालाई गर्नुपर्ने हो, तर बच्चामा बढी प्रेम हुन्छ किनकि ऊ वारिस बन्छ। स्त्रीको पनि पतिमा प्यार हुन्छ, पतिको लागि भन्छन् यी तिम्रो गुरु ईश्वर हुन्, स्त्रीको लागि यस्तो भनिँदैन। बाबा बताउनुहुन्छ पतिप्रति अर्थात् विशेष जो पुरुष हुन्छन् उनीप्रति विशेष हरेकको प्यार हुने गर्छ। जो बच्चा हुन्छ बच्चीभन्दा बच्चालाई नै प्यार गरिन्छ किनकि ऊ वारिस बन्छ। त्यसरी नै राधालाई भन्दा श्री कृष्णलाई धेरै प्यार गर्छन्। यसरी बाबा बताउनुहुन्छ सतयुगमा त माताहरूको महिमा हुन्छ, पहिला लक्ष्मी फेरि नारायण। अम्बाको कति सम्मान गर्छन्, ब्रह्माकी छोरी हुन्। ब्रह्माको यति सम्मान छैन। ब्रह्माको मन्दिर अजमेरमा छ, जहाँ मेला आदि लाग्छ। अम्बाको मन्दिरमा पनि मेला लाग्छ। वास्तवमा यी सबै मेलाहरू मैला बनाउनको लागि नै हुन्। बाबा बताउनुहुन्छ कि दुनियाँमा जति पनि मेला आदि लाग्छन् देवीहरूको मन्दिरमा, देवीहरूको पूजा आराधना गर्ने क्रममा भने त्यसबाट त हरेक आत्मा झन्झन पतित नै बनिरहेको छ, किनकि उनीहरूको सोचमा हुन्छ कि अवश्य पनि शरीरमा कुनै मैला लागेको छ जसलाई स्नान गर्दाखेरि पतितबाट पावन बन्न सकिन्छ, तर आत्मा त अवश्य पनि झन्झन पतित बनिरहेको हुन्छ। तिम्रो यो मेला स्वच्छ बन्नको लागि हो। भक्तिको मेलाले मैला बनाउँछ भने आत्मालाई फेरि यो मिलन मेला जुन परमात्माको साथमा हामी मनाउँदैछौँ, यसबाट हामी अवश्य पनि स्वच्छ बनिरहेका छौँ। स्वच्छ बन्नको लागि तिमीले स्वच्छ बाबालाई याद गर्नु छ। पानीले कुनै पाप नाश हुँदैन। गीतामा पनि भगवानुवाच छ, मन मना भव। आदि र अन्त्यमा यी शब्द छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीले नै सबैभन्दा पहिला भक्ति सुरु गरेका हौँ। सतो प्रधान भक्ति फेरि सतो रजो तमो भक्ति हुन्छ। भक्ति पनि सबैभन्दा सुरुवातमा सतो प्रधान अव्यभिचारी भक्ति थियो। एक निराकार शिव बाबाको नै याद रहन्थ्यो, अरू कसैको याद गरिँदैन थियो, भक्ति पूजा हुँदैन थियो। बिस्तारै बिस्तारै अनेकतर्फ बुद्धि भड्किँदै गयो भने भक्ति पनि सतो रजो तमो अवस्थामा अहिले आइपुगेको छ। अहिले त हेर, माटो पत्थर आदि सबैको भक्ति गर्छन्। यो सबै हो अन्धश्रद्धा। यस समयमा तिमी सङ्गममा बसेका छौ, यो उल्टो वृक्ष हो नि, माथि छ बीज। बाबा भन्नुहुन्छ, यस सृष्टिको बीज रचयिता म हुँ। अहिले नयाँ दुनियाँको स्थापना गरिरहेको छु, कलमी लगाउँछु नि। वृक्षका पुराना पात झर्छन्, नयाँ नयाँ पात निस्कन्छन्। अहिले बाबाले देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। धेरै पात छन् जो मिक्स भएका छन्। आफूलाई हिन्दू कहलाउँछन्, वास्तवमा हिन्दू हुन् नै आदि सनातन देवी देवता धर्मका। हिन्दुस्तानको वास्तवमा नाम नै हो भारत, जहाँ देवताहरू रहन्थे। त्यस भारत खण्ड जो स्वच्छ भारत खण्ड थियो, अविनाशी खण्ड, जसलाई अहिलेको समयमा हिन्दुस्तान भन्ने गर्छन्, तर वास्तवमा त्यस अविनाशी खण्डमा नै देवताहरू रहन्थे। अरू कुनै देशको नाम फेरिँदैन, यसको फेरिदिएका छन्, हिन्दुस्तान भनिदिएका छन्। बौद्धीहरूले यस्तो भन्दैनन्, हाम्रो धर्म जापानी वा चिनिया हो। उनीहरूले त आफ्नो धर्मलाई बौद्धि नै भन्छन्। तिमीहरूमा कसैले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको भन्दैनौ। यदि कसैले भनिहाल्यो भने पनि उसलाई भन, त्यो धर्म कहिले र कसले स्थापना गरेका थिए, केही पनि बताउन सक्दैन। बाबा बताउनुहुन्छ, अवश्य पनि हिन्दू धर्म नै साधारण रूपमा भन्ने गर्छन्। आदि सनातन देवी देवता धर्म भनेर त कसैले दुनियाँमा जानेका पनि छैनन् सत्य रूपमा र भन्दैनन् पनि। बाबा भन्नुहुन्छ, आफूलाई हिन्दू धर्म नै कहलाउँछन्। यदि कसैले सनातन धर्मको, आदि सनातन देवी देवता धर्मको भन्छन् भने पनि यदि सोध्छौँ हामी उनीहरूलाई कि कसले र कहिले स्थापना गर्नुभएको यो धर्म भनेर भन्दा उनीहरूलाई ज्ञान नभएको कारणले गर्दा यो बताउन सक्दैनन्। कल्पको आयु नै लम्बा चौडा बनाइदिएका छन्। यसलाई अज्ञान अन्धकार भनिन्छ। एक त आफ्नो धर्मको बारेमा थाहा छैन, अर्को लक्ष्मी नारायणको राज्यलाई धेरै टाढा लिएर गएका छन्। त्यसैले घोर अन्धकार भनिन्छ। ज्ञान र अज्ञानमा कति फरक छ। ज्ञान सागर हुनुहुन्छ नै एक शिव बाबा, उहाँबाट मानौ एक लोटा मात्रै दिन्छन्। सबैलाई केवल यो सुनाऊ, शिव बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ।
यो मानौ एक अन्जुली पानी भयो नि। यसरी ज्ञान सागर शिव बाबा हुनुहुन्छ, जसले हामीलाई सागर समान अखुट जो खजाना दिइरहनु भएको छ, अखण्ड रूपमा जुन ज्ञान दिइरहनु भएको छ, उहाँले दिनुभएको ज्ञानको दाँजोमा यदि हामीले एक दुई शब्द मात्रै बाबाले दिनुभएको पोइन्टहरूको कुराहरू, ज्ञानको पोइन्टहरू जब सुनाउँछौँ भने जसरी सागरको अगाडि अन्जुलीको पानी भरेर दिए समान हो। कसैले त स्नान गर्छन्, कसैले घडा भरेर लिएर जान्छन्, कोही सानो सानो लोटा लिएर जान्छन्। नित्य एक एक थोपा लोटामा भरेर त्यसलाई ज्ञान जल सम्झिएर पिउँछन्। बेलायतमा पनि वैष्णवहरूले गङ्गा जलको घडा भरेर लिएर जान्छन्, फेरि मगाइरहन्छन्। अब यो सारा पानी त पहाडबाट नै आउँछ, माथिबाट पनि पानी खन्याउँछन्। आजकल हेर भवन पनि कति अग्ला 100 तलासम्म बनाउँछन्। सत्ययुगमा त यस्तो हुँदैन। त्यहाँ त तिमीलाई जमिन यति मिल्छ, कुरै नगर। जमिनको जति कमी हुँदै जान्छ अहिलेको समयमा, यो कलियुगी दुनियाँमा त्यति त्यति तलाहरू बढ्दै जान्छ, तला थप्दै जान्छन् भने बाबु बताउनुहुन्छ त्यसको दाँजोमा सतयुगमा त त्यहाँ जमिन भरपूर हुन्छ, प्रशस्त भएको कारणले गर्दा धेरै तला पनि थप्नु पर्दैन। यहाँ बस्नको लागि जमिन छैन, त्यसैले यस्तो भवन बनाउँछन्। त्यहाँ अनाज पनि अथाह पैदा हुन्छ। जस्तै अमेरिकामा धेरै अनाज भयो भने जलाइदिन्छन्। यो हो मृत्युलोक, त्यो हो अमरलोक। आधा कल्प त्यहाँ तिमी सुखमा रहन्छौ, कालभित्र पस्न सक्दैन। बाबा भन्नुहुन्छ कुनै काल त्यहाँ हुँदैन, अकाले मृत्यु त्यहाँ हुँदैन भने बाबा भन्नुहुन्छ सुख नै सुखको समय हुन्छ त्यसबेला। यसमा एउटा कथा पनि छ, यो हो बेहदको कुरा। बेहदका कुराबाट फेरि हदका कथाहरू बनाएका छन्। ग्रन्थ पहिला कति साना थिए, अब त कति ठुला बनाइदिएका छन्। शिव बाबा कति सानो हुनुहुन्छ, उहाँको पनि कति ठुलो प्रतिमा बनाइदिएका छन्। बुद्धका चित्र, पाण्डवहरूका चित्र ठुला ठुला अग्ला बनाएका छन्। यस्तो त कोही हुँदैन। तिमी बच्चाहरूले त यो लक्ष्य उद्देश्यको चित्र घर घरमा राख्नुपर्छ। लक्ष्य उद्देश्यको चित्र अर्थात् लक्ष्मी नारायणको चित्र आफ्नो घर घरमा जब हामीले राख्छौँ र त्यो चित्रलाई हेर्ने क्रममा आफ्नो लक्ष्य हामीले याद गर्न सक्छौँ कि मलाई पनि यस्तै लक्ष्मी नारायण समान बन्नु छ। पढेर हामी यस्तो बनिरहेका छौँ। फेरि किन रुन्छौ? जो रुन्छन् उनीहरूले गुमाउँछन्। देह अभिमानमा आउँछन्। तिमी बच्चाहरू आत्मा अभिमानी बन्नु छ, यसमा नै मेहनत लाग्छ। आत्मा अभिमानी बन्नाले नै खुसीको पाडा चढ्छ, प्यारो बाबा याद आउँछ। मेहनत अवश्य पनि छ आत्मा अभिमानी बन्नको लागि, तर बाबा भन्नुहुन्छ यही आत्मिक जति आत्मिक अवस्थामा हामी आफूलाई टिकाउन सक्छौँ त्यति खुसीको पारा पनि चढ्दै जान्छ। यो दुनियाँको दुःखबाट आफूलाई न्यारा अलग हामीले सम्झन सक्छौँ र प्यारो बाबाको पनि हामीलाई याद आउँछ। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। बाबाले हामीलाई यस भाग्यशाली रथमा आएर पढाउनुहुन्छ। रात दिन बाबा बाबा याद गरिराख। तिमी आधा कल्पका प्रेमी हौ। एक भगवानलाई हामीले नै सजनी बनेर त्यस परमात्मा साजनलाई खोजेको थियौँ भने आधा कल्पदेखि हामीले खोजेको आधा कल्पका हामी प्रेमी हौँ। भक्तले भगवानलाई याद गर्छन्। भक्त छन् अनेक, ज्ञानमा सबैले एक बाबालाई याद गर्छन्। उहाँ नै सबैको बाबा हुनुहुन्छ। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ। तिमी बच्चाहरूको त रोमाञ्च खडा हुनुपर्छ। यसरी बाबाले भक्ति र ज्ञानमा पनि फरक देखाउँदै हुनुहुन्छ कि भक्तहरू भक्तिमा हुन्छन् अनेक भने अनेक किसिमले भगवानलाई याद गर्ने गर्छन्, तर हामी एक पिता परमात्माको सन्तान, अहिले सम्पूर्ण बच्चाहरू एक पिताको सन्तान छौँ भने एकैलाई यहाँ याद गर्छौँ ज्ञानमा। मायाका तुफान त आउँछन् नै। बाबा भन्नुहुन्छ सबैभन्दा धेरै तुफान त मलाई आउँछ, किनकि सबैभन्दा अगाडि म छु। यसरी ब्रह्म बाबा जो स्वयं पनि पुरुषार्थी हुनुहुन्थ्यो, आफ्नो पुरुषार्थमा मग्न हुनुहुन्थ्यो, लगनशील हुनुहुन्थ्यो, आफ्नो अनुभव हामी बच्चाहरूसँग राख्दै हुनुहुन्छ कि धेरैभन्दा धेरै तुफान त ब्रह्म बाबालाई आउने गर्थ्यो, किनकि उहाँ नै अगाडि हुनुहुन्थ्यो पुरुषार्थमा। मेरो पासमा आउँछ तब त मैले सम्झन्छु, बच्चाहरूको पासमा कति आउँछन् होला, अल्मलिन्छन् होला। अनेक प्रकारका तुफान आउँछन् जो अज्ञान कालमा पनि कहिल्यै आएका थिएनन्, ती पनि आउँछन्। पहिला मलाई आउनुपर्छ, नत्र त मैले बच्चाहरूलाई कसरी सम्झाउँ। यसरी हरेक तुफानको, हरेक परीक्षाको अनुभवी स्वयं ब्रह्म बाबा बनेर पास भएर जानुभयो भने हामी बच्चाहरूको लागि उदाहरण बन्नुभयो। यी छन् अगाडि बलवान छन्, त्यसैले माया पनि बलवानसँग बलवान भएर लडाइँ गर्छ। मल्ल युद्धमा सबै एकनास हुँदैनन्, फर्स्ट सेकेन्ड थर्ड ग्रेड हुन्छन्। बाबाको पासमा सबैभन्दा धेरै तुफान आउँछन्, त्यसैले यी बाबाले भन्छन् तुफानसँग नडराऊ, केवल कर्मेन्द्रियबाट कुनै विकर्म नगर। मायाको तुफान सङ्कल्पमा सबैभन्दा सुरुमा आउँछ भने सङ्कल्पमा आउन साथ जब हामी सतर्क रहन सक्छौँ, सावधानी अपनाउँछौँ भने अवश्य पनि कर्मेन्द्रियबाट त्यो विकर्म हुँदैन। कसैले भन्छन् ज्ञानमा आएपछि यो किन हुन्छ, योभन्दा त ज्ञान नलिएकै राम्रो हुन्थ्यो, सङ्कल्प नै आउने थिएन। अरे यो त युद्ध हो नि, स्त्री सामुन्ने हुँदा पनि पवित्र दृष्टि रहोस्। सम्झनु छ शिव बाबाका बच्चाहरू हामी भाइ भाइ हौँ। फेरि प्रजापिता ब्रह्माका सन्तान हुनाले भाइ बहिनी भयौँ। फेरि विकार कहाँबाट आयो? ब्राह्मण हुन् उच्च चोटी, उनीहरू नै फेरि देवता बन्छन्, त्यसैले हामी बहिनी भाइ हौँ। एक बाबाका बच्चाहरू कुमार कुमारी, यदि दुवै कुमार कुमारी भएर रहेनन् भने फेरि झगडा हुन्छ। बाबा भन्नुहुन्छ जब आत्मामा अपवित्रपना आउन थाल्छ तब खिटपिट हुन थाल्छ, अबलाहरूमाथि अत्याचार हुन्छ। पुरुषले पनि लेख्छन् मेरी स्त्री त मानौ पुतना हो। बाबा भन्नुहुन्छ जवानहरूलाई त धेरै मेहनत हुन्छ र जसले गन्धर्वी विवाह गरेर साथै रहन्छन् कमाल छ उनीहरूको। यसरी कर्तव्य निभाउनको लागि, एकअर्कालाई साथ दिनको लागि मात्रै पवित्र जीवन निर्वाह गर्ने त्यो दृढ सङ्कल्प राखेर जसले गन्धर्व विवाह गरेर साथै रहेर पवित्र रहेर देखाउँछन्, बाबा भन्नुहुन्छ कमाल छ उनीहरूको। उनीहरूको धेरै उच्च पद हुन सक्छ, तर जब यस्तो अवस्था धारण गर्छन् र ज्ञानमा तीक्ष्ण बन्छन्। बाबा भन्नुहुन्छ अवश्य पनि उच्च पदको प्राप्ति त हुन्छ, तर पवित्र रहेर हरेक अवस्थामा बाबा भन्नुहुन्छ ज्ञानको धारणा गर्छौँ र ज्ञानमा तीक्ष्ण रूपले अगाडि बढ्न सक्छन् भने नै बाबा भन्नुहुन्छ अवश्य उच्च पद प्राप्त गर्न सक्छ। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा मायाको तुफानसँग डराउनु वा अल्मलिनु छैन, केवल ध्यान राख्नु छ कर्मेन्द्रियबाट कुनै विकर्म नहोस्। ज्ञान सागर बाबाले हामीलाई पढाउनुहुन्छ, यसै खुसीमा रहनु छ।
बाबा धारणा 1 मा बताउनुहुन्छ कि मायाको तुफानसँग कहिले पनि डराउनु छैन, न त अल्मलिनु छ। बाबा भन्नुहुन्छ केवल यो ध्यान राख्नु छ कि कर्मेन्द्रियबाट आफ्नो कहिले पनि कुनै विकर्म नहोस्। ज्ञान सागर बाबाले हामीलाई पढाइरहनु भएको छ, यो सदैव स्मृतिमा राखेर खुसीमा रहनु छ। धारणा 2 मा सतो प्रधान बन्नको लागि आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। ज्ञानको विचार सागर मन्थन गर्नु छ, यादको यात्रामा रहनु छ। बाबाले सतो प्रधान बन्नको लागि हामीलाई युक्ति बताउनुहुन्छ। पहिलो रूपमा आफूलाई आत्म अभिमानी बन्ने मेहनत गर्नु छ र अर्को बाबा भन्नुहुन्छ ज्ञानको विचार सागर मन्थन गर्दै यादको यात्रामा रहनु छ। वरदान आज बाबा हामीलाई दिनुहुन्छ, श्रेष्ठ पुरुषार्थद्वारा फाइनल रिजल्टमा फर्स्ट नम्बर लिने उड्ता पंछी भव। श्रेष्ठ पुरुषार्थद्वारा फाइनल रिजल्टमा फर्स्ट नम्बर लिने उड्ता पंछी भव। वरदानको विस्तारमा फाइनल रिजल्टमा फर्स्ट नम्बर लिनको लागि बाबा पोइन्ट वाइज भन्दै हुनुहुन्छ। 1 नम्बरमा दिलको अविनाशी वैराग्यद्वारा बितेका कुरालाई संस्कार रूपी बीजलाई जलाइदेऊ। 2 नम्बरमा अमृत वेलादेखि रातिसम्म ईश्वरीय नियम र मर्यादाहरूको सदा पालन गर्ने व्रत ल्याऊ। 3 नम्बरमा मनसाद्वारा, वाणीद्वारा वा सम्बन्ध सम्पर्कद्वारा निरन्तर महादानी बन, पुण्य आत्मा बनेर दान पुण्य गरिराख। जब यस्तो श्रेष्ठ हाई जम्प लगाउने पुरुषार्थ हुन्छ तब उड्ता पंछी बनेर फाइनल रिजल्टमा नम्बर 1 बन्न सक्छौ। यसरी फाइनल इक्जाम आउनभन्दा अगाडि बाबाले हामीलाई वरदान दिँदै हुनुहुन्छ फाइनल इक्जाममा फाइनल रिजल्टमा नम्बर 1 कसरी ल्याउने भनेर। यसरी बाबा हामीलाई विधि बताउनु भयो 1 नम्बरमा वरदानमा नै कि दिलको अविनाशी वैराग्यद्वारा बितेका हरेक कुराहरूलाई संस्कार रूपी बीजलाई जलाइदिनु छ। दोस्रो नम्बरमा बाबाले भन्नुभयो कि अमृत बेलादेखि रातिसम्म जति पनि ईश्वरीय मर्यादा नियमको कुराहरू छ त्यसलाई सदा पालन गर्ने व्रत धारण गर्नु छ। र अन्त्यमा 3 नम्बरमा बाबाले भन्नुभयो कि मनसाद्वारा, वाणीद्वारा वा सम्बन्ध सम्पर्कद्वारा निरन्तर महादानी बन्नु छ, पुण्य आत्मा बनेर दान पुण्य आफूलाई मिलेको खजानाको गरिरहनु छ। यसरी जब हामीले श्रेष्ठ यो पुरुषार्थ गर्छौँ भने अवश्य पनि फाइनल रिजल्टमा हामीले नम्बर 1 ल्याउन सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु छ, यो नै अन्तिम पुरुषार्थ एवं सेवा हो। वृत्तिद्वारा वायुमण्डललाई शक्तिशाली बनाउनु छ, यो नै अन्तिम पुरुषार्थ एवं सेवा हो। यसरी आफ्नो श्रेष्ठ वृत्तिद्वारा हामीले सेवा अर्थात् त्यसलाई हामीले पुरुषार्थको रूपमा पनि लिन सक्छौँ र साथै सेवाको रूपमा पनि लिन सक्छौँ। यसरी बाबाले हामीलाई स्लोगनमा बताउनुहुन्छ। ओम शान्ति।